बन्धनको जुवाहरू, रोगको जुवाहरू, परिस्थितिको जुवाहरू येशू ख्रीष्टको नाममा रगतमा म टुक्रा टुक्रा गर्दैछु। भूतात्मा, प्रेतात्मा, बन्धनको आत्मा, शैतानिक शक्तिको आत्मा, हारको आत्मा, सङ्घर्षको आत्मा, निस्की निस्की निस्की, यो ठाउँबाट निस्की। अनलाइनमा जहाँनिर छ त्यो निस्की। तैँले कुनै रीतिले दुःख दिन पाउँदैनस्। जुन घरमा छस् त्यो निस्की, जुन शरीरभित्र छस् त्यो निस्की। म तँलाई निस्किने आज्ञा गर्दैछु। रोगको आत्मा, दुखाउने आत्मा, समस्याको आत्मा, दिलकी गर्ने आत्मा, म ख्रीष्टको नाममा रगतमा बाँध्छु नि, हट्टे आज्ञा गर्दैछु, हट्टे। प्रभु, म तपाईँको रगत लाउँदैछु। थुप्रो व्यक्तिहरू छन् जसले प्रभु तपाईँको नाउँको बदनाम गर्नलाई कोसिस गरिराखेका छ। जुमभित्र पसेकन दिलाकी गर्ने, ए दिलाकी गर्ने आत्मा म तँलाई बाँध्दैछु ख्रीष्टको रगतमा। ए चञ्चले आत्मा म तँलाई ख्रीष्टको रगतमा बाँध्दैछु। हट्टी हट्टी शैतान, तेरो बुद्धि तेरो युक्तिलाई म ख्रीष्टको रगतमा बाँध्छु नि, हट्टी आज्ञा गर्दैछु। पवित्र आत्माको आगोले भस्म गर्दैछु। प्रभु, यो भवनलाई, यो बग्दै गरेको हावालाई म ख्रीष्टको रगत लाउँदैछु। यस कोठामा हुने एक एकजनाको जीवनलाई म ख्रीष्टको रगत लाउँदैछु। प्रभु, जुममा हुनेलाई ख्रीष्टको रगत लाउँदैछु। यति बेला प्रभु युट्युबमा बस्नेहरूलाई ख्रीष्टको रगत लाउँदैछु। प्रिय पवित्र आत्मा, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले एक एकजनाको जीवनलाई तपाईँले भरिदिनुहोस्। अनि आजको साँझ यस ठाउँबाट तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, तपाईँले अचम्मको कुरालाई गर्दै हुनुहुन्छ। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। मसँग छिट्टो पल्टाउनुहोस् बाइबल, तपाईँको बाइबललाई पल्टाइराख्नुहोस्। प्रस्थानको किताब 14 अध्याय, प्रस्थानको किताब बुक अफ एक्सोडस च्याप्टर 14, प्रस्थान 14 अध्याय पल्टाउनुहोस्। त्यहाँदेखि म सट्टै तपाईँसँग नि अगाडि बढ्न चाहन्छु। प्रस्थानको किताब 14 अध्याय पल्टाइराख्नुहोस्, पल्टाइराख्नुहोस्। प्रस्थान 14 अध्यायलाई पल्टाइराख्नुहोस्। प्रस्थान 14 अध्यायलाई पल्टाइराख्नुहोस्। शैतानको योजना चाहिँ के हो भनेदेखिलाई अघि म जसै यहाँ प्रार्थना गरिरहेको थिएँ अनि आराधनामा प्रभुको शक्तिशाली उपस्थिति थियो अनि पवित्र आत्मा प्रभुले मलाई एउटा खण्डलाई स्वाट्टै यति बेला भन्नुभयो। अनि मैले नि बनाएको म्यासेज भिन्दै हो, तर पवित्र आत्माले भन्नु प्रस्थानको 14 अध्यायलाई सम्झी सिलवानस। अनि मैले पवित्र आत्मालाई भन्दै थिएँ, पवित्र आत्मा के भन्न चाहनुहुन्छ? अनि पवित्र आत्माले मलाई जे कुरा भन्नुभयो त्यही कुरालाई म तपाईँलाई अब सेयर गर्दैछु। अहिलेको अहिले यहाँनिर आराधनामा उहाँले मलाई जे भन्नुभयो त्यही कुरालाई म तपाईँलाई सेयर गर्दैछु। शत्रुको योजना चाहिँ के हो भनेदेखिलाई नि, शैतानको योजना हो जहिले पनि तपाईँको जीवनलाई नि विजय पाएको, छुटकारा पाएको मान्छे अनि स्वतन्त्र भएको मान्छेको जीवनलाई नि शत्रुले चाहिँ जहिले पनि खेदिरहन्छ। शत्रुको काम चाहिँ हो जहिले पनि तपाईँलाई पिछा गर्नु। शत्रुको काम चाहिँ हो तपाईँलाई कहिले पनि नि सताउनुदेखि नि मुक्त नगर्नु, सताइ नै रहनु, खेदि नै रहनु, दुःख दिइ नै रहनु। शत्रुको योजना चाहिँ हो। प्रस्थानको 14 अध्यायमा जब हामी हेऱ्यौँ भनेदेखिलाई नि एउटा घटनालाई हामीले सट्टै बुझ्न सक्छौँ। इजरायलीहरू मिश्र देशबाट नि 400 वर्ष पछाडि दासत्वबाट छुटकारा पाइरहेको छ। उनीहरू छुटकारा पाए अनि मिश्रबाट उनीहरू स्वतन्त्र भए। अनि उनीहरू ती यात्रामा अगाडि बढिरहेको समयमा के हुँदैछ भनेदेखिलाई नि पछाडिबाट नि फारोको नि सेनाले खेद्दैछ। शैतानले चाहिँ जहिले पनि नि पछाडिबाट तपाईँलाई खेद्न सुरु गर्छ। तपाईँको जीवनमा जब खेद्छ नि त्यसले नि आतङ्क लिएर आउँछ, डरलाई लिएर आउँछ। तपाईँको जीवनमा जब खेद्छ नि त्यति बेला तपाईँको जीवनमा नि पीडालाई लिएर आउँछ, गनगनलाई लिएर आउँछ। जब त्यसले तपाईँको जीवनमा खेद्छ नि तपाईँको जीवनमा नि धेरै हताश अनि निराशाको कुरालाई लिएर आउँछ। शत्रुको काम चाहिँ के हो भनेदेखिलाई नि तपाईँलाई मारिहाल्नु होइन, तर तपाईँको जीवनलाई सताउनु हो। त्यसले चाहिँ सताइ नै रहन्छ। आज कतिजनाको जीवनमा तपाईँलाई सताइराखेको होला मेरो प्रियहरू। नसताएको भए नि यस कोठामा नि धेरैजना आउने थिएन, तर सताएका मान्छेहरू यति बिघ्न छ, कष्टमा मान्छेहरू यति बिघ्न छ, शत्रुले खेद्दै गरेका मान्छेहरू यति बिघ्न छ। अनि तपाईँको जीवनले त्यसले खेदि नै रहेको छ, कष्टले खेदिरहेको छ, पीडाले खेदिरहेको छ, भोकले खेदिराखेको छ, दुखाइले खेदिराखेको छ, समस्याले खेदिराखेको छ। अनि मान्छेको जीवन चाहिँ त्यो कष्टले गर्दाखेरि नि भाग्दैछ, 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 भाग्दैछ। अनि त्यसले चाहिँ नि मारी त हालेको छैन, तर पछाडि त्यसले खेदि नै रहन्छ। अनि धेरैचोटि मान्छेले गिभ अप गर्न थाल्छ, म नसक्ने रहेछु, यो कष्ट, यो डर, यो पीडादेखि म त मुक्त हुन नसक्ने रहेछु भन्ने मान्छेको जीवनमा राखिरहेको हुन्छ। तर आजको साँझ तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको जीवनमा आजको साँझ ख्रीष्टले स्वतन्त्र ल्याउँदै हुनुहुन्छ। आमेन।
खेदिराखेको छ, समस्याले खेदिराखेको छ, बिक्रीले खेदिराखेको छ, दुखाइले खेदिराखेको छ, जुनै कुराले पनि तपाईँको जीवनलाई खेदिराखेको छ। आजको साँझ चाहिँ त्यो खेदाइको अन्त हुन लागेको छ। आमेन, आमेन। जसरी खेदियो नि मिश्रीहरूले खेदियो नि इजरायलीहरूलाई देखिराखेको छ। तर मोसाले के भने याद छ? 10 पदलाई म पढ्न चाहन्छु। मोसाले के भने याद छ? जब फारो बढेर आए तब इजरायलका आँखा उठाएर हेर्दा मिश्रीले तिनको पछि आइरहेका थिए कि इजरायली साह्रै डराए र परमप्रभुलाई पुकार गरे। डराए त्यति बेला त्यो डर नि आउँछ। अघि नै मैले तपाईँले फियर पस्यो। आज तपाईँको जीवनमा नि कति वर्ष भयो डरले खेदिरहेको छ तपाईँको जीवनलाई, बन्धनले खेदिरहेको छ तपाईँको जीवनलाई, तपाईँको जीवनलाई पीडाले खेदिराखेको छ। तपाईँको जीवनमा नि तपाईँले हुनुपर्ने नि स्वतन्त्र क्रिस्चियन जीवनमा पाउनुपर्ने स्वतन्त्र आनन्दको कुराहरू तपाईँको जीवनमा छैन। तपाईँको जीवन चाहिँ कष्ट, पीडा, हार अनि सङ्घर्षले तपाईँको जीवनलाई खेदिराखेको होला। तर मेरो प्रियहरू, त्यो कष्टको बिचमा चाहिँ नि परमेश्वरलाई पुकार्न गर्ने टाइम हो मेरो प्रियहरू। सुसाइड गर्ने टाइम होइन, संसारमा फर्किने टाइम होइन, गिभ अप गर्ने टाइम होइन। धेरैचोटि मान्छेको जीवनमा खेद आउँदा चाहिँ के भन्छ, अब म भत्तभङ्ग भइदिन्छु, अब म बिग्रिदिन्छु, अब म नि मेरो जीवनलाई गिभ अप गर्छु, अब मेरो जीवनलाई नहुने रहेछ, अब मेरो जीवन अगाडि नबढ्ने रहेछ। होइन मेरो प्रियहरू, त्यो समय चाहिँ नि परमेश्वरलाई पुकार गर्ने टाइम हो। कराएर आमेन भन्नुहोस् न, आमेन। इजरायलीहरूलाई परमेश्वरले नि परमेश्वरलाई पुकार गरे, गनगनन पनि गाइराखेको छ, एकापट्टि गर्दै पनि छ। 13 पदले मजाको कुरा भन्छ। तब मोसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर हौ, परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारालाई हेर। यी मिश्रीले जसलाई तिमीले आज देखेका छौ उनीहरूलाई तिमीले फेरि कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। यहाँनिर मजाको कुरा चाहिँ के छ भने, तिमीले जे कुरालाई देख्दैछौ, तिमी के कुरालाई देख्दैछौ, तिम्रो जीवनमा खेदोलाई देख्दैछौ, तिम्रो जीवनमा के कुरा देख्दैछौ, तिम्रो जीवनमा सङ्घर्षलाई देख्दैछौ, तिमीले के कुरा देख्दैछौ, तिम्रो जीवनमा हारलाई देख्दैछौ, तिम्रो जीवनमा के कुरा देख्दैछौ, तिम्रो जीवनको भनाइलाई देख्दैछौ, तिमीले के कुरा देख्दैछौ भने नि तिम्रो जीवनको गरिबीलाई देख्दैछौ, सङ्घर्षलाई देख्दैछौ, अपुगलाई देख्दैछौ, भनाइलाई देख्दैछौ, खिसीलाई देख्दैछौ, निन्दालाई देख्दैछौ। जे कुरा आज देख्दैछौ, आजदेखि तिमीले कहिले पनि देख्दैनौ, किनभने परमप्रभु परमेश्वर लड्नुहुन्छ। परमप्रभु परमेश्वर लड्नुहुन्छ। तपाईँको पक्षमा भइकन उहाँ खडा हुनुहुन्छ। अब उहाँले जुन कुरा बोल्नुभयो मेरो प्रिय, आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, यदि वचनलाई विश्वास गर्नुभयो, यदि त्यो समयलाई तपाईँले विश्वास गर्नुभयो भनेदेखिलाई आज त्यो घटना उहाँले दोहोऱ्याउन चाहनुहुन्छ। आमेन, आमेन, आमेन। देख्दैनौ, पीडा देख्दैनौ, अपुग देख्दैनौ, घटिकमी देख्दै गरेको कुरा छ देख्दैनौ। धेरैचोटि मान्छेको जीवनमा देखिने कुराहरू छ नि, हामीले के कुरा देख्छौँ भनेदेखिलाई नि, मेरो जीवनको घाउ छ भने म घाउलाई बेसी देख्छु, मेरो जीवनको चोट छ भने मेरो चोटलाई बेसी देख्छु, मेरो जीवनको दुखाइ छ भने मेरो दुखाइलाई बेसी देख्छु, मेरो जीवनको हार अनि सङ्घर्ष छ भने मेरो सङ्घर्षलाई बेसी देख्छु। तर प्रभु यो कुरा भन्नुहुन्छ, त नडराए पनि हुन्छ, त नडराए पनि हुन्छ, त नाते पनि हुन्छ। तेरो सिचुएसन जस्तै वर्स किन नहोस्, तेरो सिचुएसन जस्तै भयानक किन नहोस्, तर आजदेखि तैँले कहिले पनि त्यो कुरालाई देख्दैनस्। मेरो प्रियहरू, यो कुरा चाहिँ कसले भन्न सक्छ भनेदेखिलाई नि, यो कुरा चाहिँ परमप्रभु परमेश्वरले मात्र यो कुरालाई गर्न सक्नुहुन्छ। यो कुरा गर्ने परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। यो कुरा गर्ने जीवित परमेश्वर चाहिँ हाम्रो बिचमा आज उहाँ हुनुहुन्छ। आमेन, आमेन, आमेन। त्यो सेनालाई कहिले पनि देखेन, किनभने हामीलाई याद छ परमेश्वरले आफ्नो महिमालाई प्रकट गर्नुभयो। अनि हामीलाई याद छ इजरायली चाहिँ ओभानो भूमिबाट भइकन निस्के। पीडित मान्छे, दल हेपिएको खेदिएका मान्छे चाहिँ नि छिरेर गयो विजयभित्र, जीवनभित्र छिरेर गयो। मेरो प्रियहरू, भाग्दै गरेका मान्छेहरू चाहिँ नि कुद्यो, कुद्ने मान्छेहरू चाहिँ छिरेर गयो। सायद कतिजना गिभअप गर्ने मान्छेहरू चाहिँ नि यहाँनिर चाहिँ छैन प्रस्थानमा, तर जीवनमा नि कतिजना गिभअप गर्ने मान्छेहरूलाई चाहिँ नि शत्रुले भेट्छ। मेरो प्रियहरू, जुन ठाउँमा सङ्घर्ष, जुन ठाउँमा नि तपाईँको जीवनमा रहिरहन्छ नि, आज म तपाईँलाई यो कुरा भन्छु, तपाईँ उठ्नुहोस्, शरीरमा उठ्नुहोस् भनेकन आत्मामा उठ्नुहोस् अनि फैसला गर्नुहोस्, म मेरो यात्रालाई अगाडि बढाउँछु। जुन ठाउँमा चाहिँ परमेश्वरले बाटो बनाउँछ, जुन ठाउँमा चाहिँ आश्चर्य कर्म गर्छ, जुन ठाउँमा चाहिँ म विजयलाई देख्छु, म त्यो ठाउँमा म पुग्छु पुग्छु, किन मेरो परमेश्वरले बाटो बनाउनुहुन्छ, मेरो परमेश्वरले विजयलाई ल्याउनुहुन्छ, म उहाँका आश्चर्य कर्महरू निश्चय नै देख्छु। किन उहाँ चाहिँ कमजोर परमप्रभु परमेश्वर हुनुहुन्न, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। करार आमेन भन्नुहोस्। आमेन, आमेन। उहाँ कमजोर हुनुहुन्न, उहाँ हार्नु हुनुहुन्न, उहाँ गलेको हुनुहुन्न, उहाँ सामर्थ्य हुनुहुन्छ। उहाँले तपाईँको जीवनको जस्तै कमजोरीपनलाई नि आज हटाउन सक्नुहुन्छ। मिश्रीले खेदेर आए, खेद्दैछ पछाडिबाट, तर त्यो खेदाइ नि अन्त भयो मेरो प्रियहरू। उनीहरूले जिन्दगीभर नि इजरायलीलाई खेद्न सकेन। लाल समुद्र चाहिँ उनीहरूको निम्ति अन्तिम पोइन्ट थियो। आज तपाईँको जीवनको मिश्रले खेद्ने, संसारले खेद्ने, पापले खेद्ने, गलत कुराले खेद्ने, सङ्घर्षले खेद्ने कुरा छ नि, यो ठाउँ आजको साँझ चाहिँ नि अन्तिम पोइन्ट हुनुपर्छ। आमेन, आमेन। यो ठाउँ चाहिँ अन्तिम पोइन्ट हुनुपर्छ। यो ठाउँबाट चाहिँ जसो तपाईँ अगाडि बढ्छ, तपाईँ चाहिँ स्वतन्त्र पाएको मान्छे, फियरलेस मान्छे यस ठाउँबाट निक्लेर जानुपर्छ। हिल भएको मान्छे यस ठाउँबाट निक्लेर जानुपर्छ। विजय पाएको मान्छे यस ठाउँबाट निक्लेर जानुपर्छ। शक्ति पाएका मान्छे यस ठाउँबाट निक्लेर जानुपर्छ। आमेन। किन उहाँले गर्ने शक्तिशाली कार्य चाहिँ यो, उहाँ सामर्थ्यलो प्रभु हुनुहुन्छ। अनि त्यो दिन मिश्रलाई थाहा थिएन, अन्तिम दिन भनिकन त्यो दिन चाहिँ मिश्रको सारा शक्ति नाश हुने दिन भनिकन थाहा थिएन। शैतानलाई थाहा छैन मेरो प्रियहरू कुन दिन चाहिँ त्यसको अन्तिम दिन हुन्छ भनिकन। तर त्यो चाहिँ नि जहिले पनि तपाईँलाई खेदिने रहन्छ। त्यो चाहिँ धमासे छ, त्यसले चाहिँ डक्न चाहन्छ, त्यसले चाहिँ सताउन चाहन्छ, त्यसले चाहिँ तपाईँको जीवनलाई कमजोर बनाउन चाहन्छ। तर आजको दिन, आजको हिलिङ डेलिभरेन्सको दिन त्यसको अन्तिम दिन हो, त्यसको अन्तिम दिन हो। म अगमबानी वचन बोल्दैछु यति बेला। तपाईँको जीवनमा सताइने दिन चाहिँ आजको साँझको अन्तिम दिन हो। मोशाले जसरी इजरायलीलाई भन्दै थिए, म पनि तपाईँसँग बोल्दैछु, कहिले पनि अब त्यो परिस्थितिलाई तिमीले देख्ने छैनौ, कहिले पनि खेद्नेलाई तिमीले देख्ने छैनौ, किनभने परमेश्वरको महिमा आज तिमीले देख्छौ। यदि म विश्वास गर्छु, यदि म त्यो कुरालाई खोजी गर्छु, यदि त्यो कुरा चाहिँ मेरो जीवनको भाग बनाउँछु भनेदेखिलाई त्यो महिमा अनि त्यो शक्तिका कुराहरू म देख्न थाल्छु मेरो प्रियहरू। उहाँले त्यो सामर्थ्यले, उहाँले त्यो शक्तिशाली, उहाँले त्यो विषयको कार्यलाई गर्न सक्नुहुन्छ। आज कतिजनाको जीवनमा नि सङ्घर्षको अन्त हुँदैछ, आज चोटको अन्त हुँदैछ, आज पीडाको अन्त हुँदैछ, आज लडाइँको अन्त हुँदैछ, आज हारको अन्त हुँदैछ। किन परमेश्वरले नयाँ कामलाई सुरु गर्दै हुनुहुन्छ। शत्रुलाई थाहा थिएन, शत्रु चाहिँ ओभर कन्फिडेन्स छ, खेदि नै रहेको छ। तर त्यो दिन चाहिँ त्यसको निम्ति अन्तिम दिन परमेश्वरले फैसला गरेको छ। स्वर्गीयले गरेको फैसला पृथ्वीमा नि अब देखिने समयभित्र अब हामी आउँदैछौँ। स्वर्गीयले गरेको फैसला पृथ्वीमा अब देख्दै गर्दाखेरि अब जुन कुरा तपाईँले देख्नुभयो, जुन कुरासँग डराउनु भयो, जुन कुराले तपाईँले हेप्यो, त्यो कुरालाई अब देख्नुहुन्न, अब देख्नुहुन्न, अब देख्नुहुन्न। एक दिनको जीवनको कुरा म तपाईँलाई भनिदिउँ। एउटा टाइम, यस्तो टाइम थियो, मेरो सानो अल्टो थियो एउटा गाडी, अनि नि तेलको समस्या हुन्थ्यो सेवकको। त्यो गाडीमा जहिले पनि यीदेखि माथि मात्रै, यीदेखि माथि चाहिँ 3 लिटर रिजर्भ ट्याङ्कमा तेल हुन्छ। अहिले बोल्दै गर्दा प्रभुले मलाई त्यो घटना सम्झाउनु भयो, आज म तपाईँलाई भन्दैछु। तेल नि यीको टाउकोमा कहीँ जानु पऱ्यो भने तेल हालेर जानुपर्ने, पुगेर आयो फेरि तेल सक्यो। च्यालेन्ज अलवेज टुमटुम। गाडी पाएँ तेल छैन, चुनौती जसो सेलमा जानु पर्थ्यो, कुन चाहिँ सेलले तेल हालिदिन्छ, च्यालेन्ज हुन्थ्यो मलाई। जसो तसो जसो तसो पुगेर आउँथ्यो, रातिले तेल हालिदिनुहुन्थ्यो, च्यालेन्ज। एक दिन नि म गड च्यानल हेर्दै थिएँ, अनि जब गड च्यानल हेर्दै थिएँ नि, मोरिस सेरोलो भन्ने मान्छे बोल्दै रहेछ। अनि त्यो मान्छे बोल्दै गर्दाखेरि त्यो मान्छेले नि पोइन्ट आउट गरेर भन्यो, आज अगमवक्ताको कुरा सुन, आज परमप्रभु परमेश्वर यो कुरा भन्नुहुन्छ, तिमीहरूको जीवनको अपुग, तिमीहरूको जीवनलाई खेद्ने कुराको चाहिँ आज अन्त हुँदैछ। अनि मैले हेरिरहेको थिएँ, अनि म उभिएँ, म बेडमा ढल्केर सुनिरहेको थिएँ। त्यो मोरिस सेरोलो भन्ने मान्छेले बोल्दै गरेको नि कुरालाई नि मैले पक्रिएर भने, मैले त्यति नै बेला नि मेरो बाइबलमा नि, मेरो बाइबल त जत्रा जत्रा भएको छ, अनि त्यो बाइबलमा नि मैले नि लेखेँ, डेट लेखेँ, अनि मैले नि त्यो पदमा टिपिकन यसरी भने, म विश्वास गर्छु अगमवक्ताले बोलेको, म विश्वास गर्छु प्रभु तपाईँले बोल्नु भएको कुरा, मेरो जीवनमा तेलको अभाव गाडीमा अब कहिले पनि हुँदैन भनिकन बोलिदिएँ। आज तपाईँलाई यो कुरा भनिदिउँ, अहिले मेरो आँगनमा नि 6वटा गाडी छ, 2टा बस, 4टा अरू, 6वटा गाडी रहेछ। हिजो गन्ती गर्दै थिएँ म, यो 6वटा गाडीमा नि तेल सक्यो भनेर नि गाडी नकुदेको मैले जिन्दगीमा आज पनि सुनिनँ, मैले पनि सुनिनँ, मैले कहिले पनि सुनिनँ। यो पाउन यहीँनिर छ, फेरि एटिएम लगिकन तेल हाल्छ, कहिले सुनिनँ आज यसभित्र पैसा छैन रहेछ र फुल ट्याङ्की हाल्नु पाएन भनेको मैले कहिले सुनिनँ, मैले कहिले सुनिनँ त्यो कुरालाई। मैले त्यो दिन नि मेरो जीवनको जुन चाहिँ ब्याटल थिएँ नि, हपुक अनि टुमटुमको सङ्घर्षको जति गर्न चाहन्छु अगाडि बढ्छु भन्छु, तर एउटा यस्तो शक्ति छ, अपुगको शक्तिले मेरो जीवनलाई रोकिराखेको थियो। त्यस दिन त्यो साङ्लालाई मैले चुडाउनको निम्ति म सफल भएँ, अपुगको साङ्ला चुडाउन निम्ति सफल भएँ। अनि यो कुरा भने, प्रभु आजदेखि तपाईँले मलाई आशिष दिनुभयो भनेलाई म यो ठाउँमा मात्र होइन तर संसारको अरू भागमा मलाई पुऱ्याउनुहोस्। आज बोलिएको कुराहरू नि पुरा भयो मेरो प्रियहरू। आज म तपाईँलाई किन यो कुरा बोल्दैछु भन्दाखेरि, जसले बोल्छ परिस्थितिमाथि त्यो व्यक्तिले विजय पाउँछ। जसले विश्वास गर्छ यो कुरा चाहिँ हट्ने दिन हो, यो कुरा छुटकाराको दिन हो, यो कुराको अन्त हुने दिन हो भनेको तपाईँले विश्वास गर्नुभयो भने आज साँझ एउटा शक्तिले परिवर्तनलाई लिएर आउँदैछ, उहाँको सामर्थ्यले परिवर्तन ल्याउँदैछ। अनि उहाँले स्थितिलाई, परिस्थितिलाई उहाँले परिवर्तन गर्नुहुन्छ। मेरो प्रियहरू, त्यो दिनदेखि उता नि मैले कहिले पनि यो तेलको घटी कमी नि मैले कहिले पनि सहिनँ, कहिले पनि त्यो खप्नु परेन। आज तपाईँ गाडी कुदाउने मान्छेलाई भनिदियो मेरो प्रियहरू, गाँटामा हात राख्ने समय आउँछ होला, मलाई आएन भने मलाई आएकै हो। मैले त्यसरी प्रार्थना गरेको, प्रभु तेल सकिनु हुँदैन भन्ने कुरालाई। तर आज नि त्यो बाटो कुद्दै गर्दाखेरि नि मैले त्यो नि तेलको काँटामा कहिले नि हेर्नु परेको छैन। मेरो आँखा छ तेलको काँटामा होइन, तर मेरो आँखा छ नि परमेश्वरमा नि उठ्न नि उहाँले मलाई सहायता गर्नुभयो। नभए चाहिँ के हुन्थ्यो याद छ, गाडी कुदाउँथ्यो आफै, अनि काँटामा सक्नु आँटेको कि क्या हो है, सानो गियरमा हिँड्नुपर्छ, तेल बेसी खान्छ, ओह्रालो पाए न्युट्रल गर्नुपर्छ भन्ने माइन्डमा आउँथ्यो। सुन्नुहोस् है, विजय पाएँ। आज तेलको ट्याङ्कीमा हेर्ने दिन आएको छैन मेरो प्रियहरू, बित्यो, मैले विजय पाएर यहाँ आएँ। मेरो प्रियहरू, आज तपाईँलाई भन्छु, यो विजय ख्रिस्टले तपाईँको जीवनमा ल्याउनुहुन्छ। जुन दिन नि तपाईँले भन्नुहुन्छ, हो बुक तेरो एन्ड चाहिँ यहाँनिर हो, च्यालेन्ज यहाँनिर हो, यहाँदेखि उता आजदेखि तैँले क्रस गर्न पाउँदैनस्। परमेश्वरलाई तपाईँले जिम्मा दिनुहुन्छ, परमेश्वर आज यसले मलाई खेदेर यहाँसम्म लिएर आएको छ मेरो जीवनको, आज यसले मलाई सताएर यहाँसम्म लिएर आएको छ, आजसम्म मलाई एडभान्टेज लिएर यो यहाँसम्म आएको छ, कष्टले नि मलाई खेदेर यहाँसम्म लिएर आयो, हो पुगले मलाई खेदेर यहाँसम्म लिएर आयो, पीडाले मलाई खेदेर यहाँसम्म लिएर आयो। तर प्रभु यो एजको यो बारदेखि, यो समयदेखि उता, यो दिनदेखि उता यसले मलाई खेद्न पाउँदैन। जसो तपाईँले भन्नुहुन्छ नि, म तपाईँलाई यो कुरा भन्दै मेरो प्रियहरू, आज ख्रिस्टको महिमा ओर्लँदै गर्दाखेरि नि जुवा भाँचिन सुरु हुन्छ। आमेन।
तपाईँको जीवनमा नि त्यो स्थिति र परिवर्तन हुन्छ, त्यो स्थिति परिवर्तन हुन्छ। त्यो प्रार्थना नि मैले यस्तो विश्वासले पक्रेँ, मेरो बाइबलमा लेखेँ आज अन्त भयो भनिकन। त्यो दिन लेखिदिएँ। हामी बुढाबुढी थियो, मेरो त छोरा जन्मेको नि थियो त्यो बेला जेरेमी, म त्यो दिनको कुरा गर्दैछु। त्यो दिन जब लेखिदिएँ नि, कष्ट हराएर गयो, हराएर गयो, हराएर गयो। 2007 को कुरा गरेको मेरो प्रियहरू, जुलाई 7 तारिकको कुरा गर्दैछु, 2007 को हराएर गयो। मैले विजयलाई पाएँ मेरो प्रियहरू। किन त्यो दिन नि त्यो प्रभुको वचनलाई, उहाँको त्यो सामर्थलाई मैले यस्तो प्रकारले पक्रेँ अनि भने अब चाहिँ अन्त हुँदैछ। बोल्न सुरु गरेर थालेँ। आज यहाँदेखि उता चाहिँ अब तैँले मलाई खेद्नु पाउँदैनस्, यहाँदेखि उता चाहिँ कष्ट तैँले मलाई सताउनु पाउँदैनस्, यहाँदेखि उता चाहिँ डर तैँले मलाई खेद्नु पाउँदैनस्। म स्वतन्त्र भएको छु। जब बोल्न थालेँ नि, गुड बहिनी बोल्न थाला, परिस्थितिले परिवर्तन हुन थाल्छ मेरो प्रियहरू। मेरो प्रियहरू, आज तपाईँलाई भनिदियो, जुममा आउनेहरू बोल्न थाल्नुहोस्। कहाँनिर तपाईँको जीवनमा रोकिरहेको छ, कहाँनिर तपाईँको जीवनमा नि आज नि तपाईँ रोकिकन तपाईँ अगाडि बढ्न सकेन, कुन चाहिँ कुरा थियो जसले तपाईँको जीवनलाई विराम लगाइदियो? आज त्यो पर्खाल, आज त्यो चट्टान, आज त्यो हरेक कुरा छ भत्कँदैछ, किनभने तपाईँको जीवनमा स्वतन्त्र गर्ने फैसला स्वर्गीयले गरेको छ। सिंहासनको फैसला यो चाहिँ। सिंहासनले जब फैसला गर्छ त्यति बेला चाहिँ हरेक गढहरू भत्किन सुरु हुन्छ मेरो प्रियहरू। अनि यहाँनिर मोशाले के भने भन्नुहोस् न, जुन कुरा तिमीले देख्दैछौ आजदेखि देख्दैनौ, आजदेखि देख्दैनौ। हामीलाई थाहा छ लाल समुद्रबाट नि इजरायलीहरू मात्रै तरे, त्यही बाटो खेदेको हो। कति जीवनको बाटो नि शत्रुले सँगसँगै पछ्यायो, कतिवटा जीवनको फैसलामा नि शत्रु पनि सँगसँगै थियो होला। कतिचोटि नि तपाईँको जीवनमा नि एक्लो हुँदा शत्रु आयो होला। मेरो प्रियहरू, कतिजना आज रिलिजियस स्पिरिटले सताएका मान्छे हुन्छ, होइन मलाई त आएन, म तपाईँलाई यो कुरा भनिदिउँ। अदनको बगैँचामा नि आदम र हवालाई आइकन लुसिफर मजाले बात पारे त अन्त। लुकाको 4 अध्यायमा येशू ख्रीष्टसँग आइकन नि लुसिफर मजाले बात पारे त, ढुङ्गालाई रोटी बनाएर खाऊ त। मेरो प्रियहरू, आज तपाईँलाई भनिदिउँ, तपाईँको जीवनमा नि ओभर कन्फिडेन्ट भएको ठाउँ, ओभर रिलिजियस भएको ठाउँलाई नि बाट बाहिर निस्किनुपर्छ। ट्रुथलाई तपाईँले लिन सक्नुपर्छ मेरो प्रियहरू। आमेन। मेरो त प्रार्थना गर्ने मान्छे के आउँछ हौ? आउँछ मेरो प्रियहरू, तर आइकन जित्न चाहिँ सक्दैन। यो कुरा म तपाईँलाई भनिदिउँ, आइकन चाहिँ त्यसले चाहिँ नि गल्ती गर्दैछ, तपाईँसँग बोल्दै होला, तपाईँलाई प्रभोक गर्दै होला। येशू ख्रीष्टलाई पनि भन्दै थिए, ओ दण्डवत गरेर त म सबै कुरा म तँलाई दिन्छु। त्यसले आएर बोल्छ मेरो प्रिय, त्यसले सताइ नै रहन्छ। तपाईँको विषयको कुरामा तपाईँ कुन चाहिँ लक्ष्य हेरिकन अगाडि दौडिँदै हुनुहुन्छ, तर त्यसले रोक्ने कोसिस गर्छ, डिस्ट्र्याक्सनको कुरा लिएर आउँछ मेरो प्रियहरू। अझ तपाईँलाई भने कतिजनाको माइन्डमा बोल्दैछ, कतिजनाको मनमा बोल्दैछ, कतिजनाको नि शरीरमा उथल पुथल भइरहेको छ, शत्रु बोलिरहेको छ। तर आज म तपाईँलाई भन्दै, यो चाहिँ आज अन्त हो, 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 आज अन्त हो। किन मलाई बचाउन निम्ति मेरो येशू ख्रीष्ट यस बीचमा हुनुहुन्छ। उहाँको रगत शक्तिशाली छ, उहाँ सामर्थ्यले प्रभु हुनुहुन्छ, उहाँ सामर्थ्यले प्रभु हुनुहुन्छ। यस कारण नि डर, पीडा, कष्ट तपाईँ नि नरोकिँदा पनि हुन्छ मेरो प्रियहरू। रोकियो होला, बढ्न सुरु गर्नुहोस् अगाडि। इजरायली र बढी उनीहरूले पछाडिको कुरालाई हेरेन, आउँदै गरेको खेद्दै गरेको सिपाहीलाई हेरेन, आउँदै गरेको घोडाको आवाजलाई होइन, तर परमेश्वरले बनाएको बाटोलाई हेरे अनि उनीहरू अगाडि बढ्न थाले। मेरो प्रियहरू, आजको साँझ भन्न चाहेको कुरा चाहिँ के हो भनेदेखिलाई नि, तपाईँ नि म चाहिँ उहाँले गर्दै गरेको कामभित्र पस्नुपर्छ। तपाईँ नि म चाहिँ उहाँको प्रेजेन्समा फर्केर आउनुपर्छ। तपाईँ नि म चाहिँ उहाँसँग जोडिन थाल्नुपर्छ मेरो प्रियहरू। अरू कुराले ब्याकमा हेर्नु भएन, पछाडि कुन चाहिँ कुराले खेद्दैछ, कुन चाहिँ कुरा आउँदैछ, कुन चाहिँ कुरा तपाईँलाई छुन आँटिसक्यो, नो, नहेर्नुहोस्। तपाईँले अगाडिको कुराले हेर्नुपर्छ। जहाँ चाहिँ ख्रिस्ट हुनुहोस्। अघि छोरीले मजाको कुरा बोल्दै थिए है, जहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ त्यो ठाउँमा उक्लनको निम्ति निर्दोष हात उनीहरू चाहिँ त्यो डाँडामा उक्लिन सक्छ। सुन्नुहोस्, जब यो मान्छेहरू नि इजरायलीहरू अगाडि बढे नि, इजरायलीहरूलाई परमेश्वरले बढ्न दिनुभयो, तर मिश्रलाई बढ्न दिनु भएन। मजाको कुरा सुन्नुहोस्, त्यही बाटो इजरायलीहरू छिरे, त्यही बाटो मिश्रीहरू चाहिँ मर्ने ट्र्याप भए। मेरो प्रियहरू, आज जुन बाटो भएर तपाईँ हेर्दै हुनुहुन्छ नि, म तपाईँलाई यो कुरा भनिदिउँ, त्यो बाटो चाहिँ प्रभुले बनाएको कारणले गर्दा तपाईँ छिर्छ, तपाईँ रोकिँदैन त्यहाँनिर। त्यो तपाईँको जीवनको ट्र्याप होइन, तपाईँले त्यसलाई नै जित्नुहुन्छ, त्यसलाई विजय पाउनुहुन्छ, प्रभुको शक्ति नै सामर्थ्यको कुरा देखा पर्छ। तर शत्रुको योजना चाहिँ त्यहीँनिर अन्त हुन्छ। आज म चाहिँ विजयमा छिर्छु, म चाहिँ शान्तिमा छिर्छु, म चाहिँ शक्तिमा छिर्छु, म चाहिँ सामर्थमा छिर्छु, म चाहिँ मेरो चङ्गाईको नजिक आइपुग्छु, म चाहिँ मेरो छुटकारा लिकन अगाडि बढ्छु, म मेरो स्वतन्त्रलाई नि म घोषणा गर्ने व्यक्ति बनिन्छु। यदि म अगाडि बढ्छु भने, भरोसा गरेँ भने, यदि जसले भरोसा गर्छ आजको साँझ त्यो व्यक्तिको जीवनमा प्रभुले त्यही समयलाई, त्यही शक्तिलाई, त्यही सामर्थलाई उहाँले खोल्दै हुनुहुन्छ। आमेन। उहाँले त्यो कुराको दैलोलाई खोल्दै हुनुहुन्छ। मेरो प्रियहरू, डराउने समय बित्यो, सुस्केर हाल्ने समय बित्यो, हुँदैन रहेछ भन्ने समय बित्यो, गनगन गर्ने समय बित्यो, रुने समय बित्यो। मेरो प्रियहरू, रियलाइज गर्ने समय बित्यो। त्यसको विजय नै शक्तिको समय उहाँले सुरु गर्नुभएको छ। अनि त्यो समयभित्र जब हामी पस्छौँ नि, उहाँको महिमाका कुरा चाहिँ देखा पर्छ। परमेश्वरले अचम्मको कुरालाई गर्नमा म अगाडि बढ्दैछु अझै। त्यो परमेश्वर, इजरायलीहरूको जीवनमा काम गर्ने परमेश्वर, हाम्रो परमेश्वर, जब उहाँलाई हामी खोज्छौँ, जब उहाँसँग हामी रहन्छौँ, उहाँ हाम्रो नजिकमा उहाँ हुनुहुन्छ। यर्मियाको 29:13 यसरी भन्छ, बाइबल पल्टाउनुहोस् मेरो प्रियहरू। यर्मिया 29:13 यसरी भन्छ, तपाईँले पल्टाइसक्नुहोस्, त्यहाँदेखि म तपाईँलाई यो पढेर गर्न अगाडि बढ्न चाहन्छु। यर्मिया 29:13 तपाईँको वचनमा के लेखेको छ त्यहाँनिर तपाईँको बाइबलमा हामी पढेर हेरौँ। जब तिमीहरूले सारा हृदयले मलाई खोज्छौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। तिमीहरूले मलाई सारा हृदयले खोज्छौ नि, तिमीले मलाई खोजेर पाउनेछौ। मेरो प्रियहरू, आजको साँझ नि म यो कुरा भन्न चाहन्छु, तपाईँको स्थिति जस्तै किन नहोस्, तपाईँले खोज्ने मान्छेले चाहिँ पाउनुहुन्छ प्रभुलाई। खोज्ने मान्छेको निम्ति सबै कुरा छ। बाइबलले यो कुरा भन्छ, तिमीले मलाई सारा हृदयले खोज्यौ भने तिमीले खोजेर मलाई पाउँछ, भेट्टाउँछौ, भेट्टाउँछौ। तिम्रो निम्ति राखेको कुरा छ तिम्रो हुन्छ, तिम्रो निम्ति राखेको कुरा छ तिम्रो अधिकारमा आउँछ, तिम्रो निम्ति राखेको हरेक कुरा चाहिँ तिमीले उपभोग गर्छौ, त्यो कुरालाई चलाउँछौ। उहाँले भन्न चाहेको कुरा चाहिँ यो हो। मेरो प्रियहरू, तपाईँले खोज्दै गरेको चङ्गाई आज भेटाउनुहुन्छ, तपाईँले खोज्दै गरेको छुटकारा आज तपाईँले भेटाउनुहुन्छ, तपाईँले खोज्दै गरेको विजय आज तपाईँले पाउनुहुनेछ। आज तपाईँको जीवनमा होला कुन भागमा, कुन ठाउँमा, कुन कुरालाई तपाईँले भन्दै हुनुहुन्छ यो कुरादेखि चाहिँ म विजय पाउन चाहन्छु प्रभु, म यस ठाउँमा चाहिँ तपाईँका उत्तरलाई चाहन्छु, यस ठाउँमा चाहिँ तपाईँको शक्तिलाई चाहन्छु, यस ठाउँमा चाहिँ तपाईँको सामर्थ्यलाई चाहन्छु, यस ठाउँमा तपाईँको विजयलाई चाहन्छु। प्रभुले त्यो विजयलाई, त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई तपाईँको निम्ति पठाउँदै हुनुहुन्छ। आमेन, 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 आमेन। उहाँले त्यो कुरा तपाईँको जीवनमा फर्काएर लिएर आउनुहुन्छ। भजन 16:11 यसरी भन्छ मेरो प्रियहरू, भजन 16:11 तपाईँको निम्ति त्यो समयलाई सुरु गरिदिनुहुनेछ। भजन 16:11 तपाईँको निम्ति राखेका कुराहरू तपाईँको निम्ति खोलिदिनुहुनेछ। म पढ्दैछु, तपाईँले बाइबल पल्टाउनु छिट्टो गरिकन। 16:11, Psalm chapter 16 verse 11, Bible यसरी भन्छ, तपाईँले मलाई जीवनको मार्ग देखाइदिनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। ओ कराएर आमेन भनौँ न। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ।
उहाँको उपस्थितिबाट मलाई आनन्दको समयलाई नि उहाँले फर्काएर ल्याउँदै हुनुहुन्छ। चोटको समय होइन, पीडाको समय होइन, दुःखको समय होइन, हारको समय होइन, सङ्घर्षको समय होइन, उहाँको आनन्दको समयलाई उहाँले फर्काएर ल्याउँदै हुनुहुन्छ। सिंहासनबाट हुने फैसला, उहाँले गरेको फैसला चाहिँ के हो भनेदेखिलाई नि आनन्दको समयलाई फैसला गरेको छ, विजयको समयलाई फैसला। ओ के गरौँ कसो गरौँ छटपट भइरहेको छ तपाईँको जीवनमा नि, तपाईँको आनन्द सेलाएर गएको छ, हराएको छ, कोसेको छ। एकपछि अर्को भनाइले गर्दाखेरि नि तपाईँको जीवन उकुस मुकुस भइराखेको होला, स्ट्रगल भइराखेको होला। तर बाइबलले मिठो कुरा भन्छ मेरो प्रियहरू, बाइबलले मिठो कुरा भन्छ। यो मैले सेल्मा र तामाङले बोलेको कुरा होइन, तर वचनले यो कुरा भन्छ मेरो प्रियहरू। म एकचोटि फेरि यो कुरालाई पढेर सुनाउँदैछु। वचनले यो कुरा भन्छ, भजन 16:11 भन्छ, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, बाटो बिराउँदैन मेरो प्रियहरू। खोज्ने मान्छेले नि जीवनको मार्गलाई निश्चय नै पाउँछ। म त जीवनमा यहाँ आएर अड्के, म त यो उमेरमा यहाँ आएर म केही भएन। बेबी थुप्रो जीवन तपाईँको एजले नि तपाईँले रियलाइज गर्दै होला, तपाईँको टाइमले तपाईँले रियलाइज गर्दै होला, तर बाइबलले बच्चाको कुरा भन्छ, तिमीले जीवनको मार्ग पाउँछ, तिम्रो निम्ति चाहिँ खोलिदिएको छ। अघि नि प्रस्थानको 14 अध्यायमा नि परमेश्वरले इजरायलको लागि नि जीवनको मार्ग नै खोलिदिनु भयो। त्यो जीवनको मार्ग चाहिँ नि लाल समुद्र दुई फ्याँक हुनु चाहिँ नि जीवनको मार्ग खोलिने थियो, जीवनको मार्ग खोलिने थियो। यदि त्यो नखोलेको भए नि मिश्रीले मार्थ्यो पछाडि। तर परमेश्वरले नि त्यो मार्गलाई खोलिदिनु भयो। अनि त्यो मार्ग नि सजिलो मान्छेले बनाएको मार्ग थिएन, त्यो बाटो मान्छेको हातले बनाएको बाटो होइन, त्यो मान्छेको नि मान्छेको इन्जिनियरिङले नि गरेको कुरा होइन, मान्छेको ज्ञानले, मान्छेको बुद्धिले, मान्छेको परिश्रमले, मान्छेको कोसिसले नगरेको बाटो लाल समुद्रमा परमप्रभु परमेश्वरले बनाउनु भयो। न त बलले न त शक्तिले, तर मेरो आत्माले भनेको परमप्रभु परमेश्वर भन्नुहुन्छ। उहाँको आत्माले काम गर्ने टाइम हो मेरो प्रियहरू। तपाईँको बल अनि तपाईँको बुद्धि, तपाईँको तरिका हार खायो होला, तपाईँको ज्ञान हार खायो होला, तपाईँको ट्यालेन्ट हार खायो होला, तपाईँको इच्छा हार खायो होला, तपाईँको सपनामा नि भत्तभुङ्ग भयो होला, तर आज जीवनको मार्ग उहाँले बनाउँदै हुनुहुन्छ। जो व्यक्ति इन्ट्रेस्टेड छ, जुन व्यक्ति नि उत्साहित छ, जुन व्यक्तिले भन्छ प्रभु त्यो बाटो भएर हिँड्न चाहन्छु, तपाईँले बनाउनु भएको बाटो हिँड्छु, तपाईँले खोल्नु भएको बाटोबाट भएर जान चाहन्छु, तपाईँले देखाइदिनु भएको बाटोबाट म हिँड्न चाहन्छु भन्ने व्यक्ति चाहिँ आजको साँझ त्यो बाटो भएर भएर जान्छ। अनि त्यो व्यक्तिले देख्ने कुरा चाहिँ, त्यो व्यक्तिले दिने गवाही चाहिँ अरूको गवाहीभन्दा भिन्दै हुन्छ। किनभने त्यो बाटो, त्यो मान्छे चाहिँ नि हरेक परिस्थितिलाई पार गर्ने मान्छे भए। आमेन। आजको साँझ चाहिँ पार गर्ने मान्छेहरू चाहेको छ। प्रभुले त्यो व्यक्तिहरूलाई बोलाउँदै हुनुहुन्छ, भन्नुहुन्छ आइज जीवनको मार्गलाई मैले खोलिदिएको छु। बाइबलले मिठो कुरा छ भजनले, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुन्छ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। तपाईँको उपस्थितिबाट चाहिँ मलाई नि, तपाईँको प्रेजेन्सबाट चाहिँ नि मलाई त्यो आनन्द आएको छ, त्यो पिसले मेरो जीवन भरेको छ। म छटपटाएको छुइनँ, म रेस्टलेस भएको छुइनँ, म के गरौँ के कसो गरौँ, मलाई निन्द्रा लाग्दैन। सो मेनी टाइम्स मान्छेले भन्छ मलाई निन्द्रा लागेन, म त के गर्दैछु कसो गर्दैछु मलाई थाहा छैन, मेरो जीवनमा के हुने हो त्यो फिक्री छ, त्यो सुर्ता छ, अब के हुन्छ होला, भोलि के हुन्छ होला, पर्सि के हुन्छ होला। हो मैले प्रभुलाई त पाएँ, तर मेरो जीवनमा चाहिँ त्यो उत्तर मैले पाएको छुइनँ। तपाईँ रेस्टलेस होला मेरो प्रियहरू। आज म तपाईँलाई यो कुरा भनिदिउँ, उहाँको प्रेजेन्समा फर्केर तपाईँ म उभिनु पर्ने, आइपुग्नु पर्ने एउटै ठाउँ मात्रै छ, त्यसो उहाँको उपस्थितिभित्र आउनु। जो व्यक्ति चाहिँ उहाँको उपस्थितिमा आउँछ, उहाँको आनन्दले जीवनलाई भर्न थाल्छ मेरो प्रियहरू। उहाँको प्रेजेन्सदेखि टाढो जानु चाहिँ आनन्ददेखि अलग हुनु हो। उहाँको प्रेजेन्सदेखि टाढो जानु चाहिँ नि आफ्नो जीवनमा छटपट लिएर आउनु हो। उहाँको प्रेजेन्सदेखि टाढो जानु चाहिँ नि सङ्घर्षलाई निम्ताउनु हो मेरो प्रियहरू। उहाँको उपस्थितिदेखि भाग्नु चाहिँ नि बन्धनलाई, हारलाई, सङ्घर्ष निम्ताउनु हो। तर जसले उहाँको प्रेजेन्समा आउँछ त्यहाँ चाहिँ आनन्दको भरपुरी छ।
उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। जो व्यक्ति उहाँसँग बस्छ, जो व्यक्ति चाहिँ नि उहाँसँग रहन्छ मेरो प्रियहरू, त्यहाँ चाहिँ आनन्द छ। उहाँको बाहुलीबाट चाहिँ आनन्द बगेर आउँछ मेरो प्रियहरू। उहाँले जब तपाईँलाई अङ्गामाल गर्नुहुन्छ नि, त्यो आनन्दले तपाईँको जीवनलाई नि हेल गर्न थाल्छ। त्यो आनन्दले तपाईँको जीवनमा नि संसारको लालसा हुँदैन, संसारको कुरा नि तपाईँको जीवनमा हुँदैन, किनभने त्यो आनन्दले नि हरेक कुरालाई नि जित्छ मेरो प्रियहरू। अरू कुरा चाहिएन, संसारको कुराले तपाईँ नि भरिनु परेन मेरो प्रियहरू। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो आनन्दमा नि तपाईँ म फर्केर आउनुपर्छ मेरो प्रियहरू। करार आमेन भन्नुहोस्। आमेन, आमेन, आमेन। बाइबलले मिठो कुरा भन्छ। भजन 27:8 यसरी भन्छ। भजन 27:8, भजन 27:8 पल्टाउनुहोस् त, बाइबलमा के लेखेको छ? भजन 27:8 यसरी लेखेको छ, मेरो हृदयले तपाईँको विषयमा भन्छ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईँको मुहारको खोजी म गर्नेछु। मेरो हृदयले भन्छ, मेरो हृदयले भन्छ। दाउदले कस्तो मजाको कुरा भन्छ, मेरो हृदयले भन्छ, मेरो हृदयले तपाईँको विषयमा भन्छ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईँको मुहारको म खोजी गर्नेछु। मेरो हृदयले तपाईँको विषयमा भन्छ, तपाईँको मुहारको खोजी गर। आज मेरो प्रियहरू, तपाईँको हृदयले के भन्दैछ? कुन चाहिँ कुराको खोजी गर्दैछ? तपाईँको हृदयले कुन चाहिँ कुराको डिमान्ड गर्दैछ? तपाईँको हृदयभित्र चाहिँ कुन चाहिँ कुराको तृष्णा छ? तपाईँको हृदयभित्र चाहिँ कुन चाहिँ कुराले चाहिँ ओगटेको छ? आज नि यदि तपाईँको जीवनमा चाहिँ नि दाउदले जस्तो तपाईँले भन्छ, मेरो हृदयले चाहिँ तपाईँको मुहारको खोजी गर्छ। ओ जब तपाईँले खोज्नुहुन्छ नि, हरेक खोज्नेले चाहिँ भेट्टाउँछ, अनि भेट्टाउने मान्छेले चाहिँ विजय प्राप्त गर्छ। आमेन, आमेन। जसले प्रभुलाई भेट्टाए त्यो व्यक्तिको जीवन चाहिँ जहिले पनि परिवर्तन भयो। मैले प्रभुलाई भेट्टाएँ, मेरो जीवन परिवर्तन भयो। प्रभुलाई भेट्टाएर चाहिँ मान्छेले नि खेल ठट्टा गर्न सक्दैन। प्रभुलाई भेट्टाउने मान्छेहरू चाहिँ परिवर्तन हुन्छ जहिले पनि। दमस्कसको बाटोमा साउलले नि येशू ख्रीष्टलाई भेट्टाए, साउलको जीवन परिवर्तन भइकन पावल बन्ने। यो मान्छेको जीवनको नि दिशा नै परिवर्तन भयो, यो मान्छेको जीवनको सोच नै परिवर्तन भयो, यो मान्छेको जीवनको प्रचार नै परिवर्तन भयो, यो मान्छेको जीवन शैली नै परिवर्तन भयो। जसले भेट्टाउँछ आज सम्पूर्ण कुरामा परिवर्तन उहाँले ल्याउनुहुन्छ मेरो प्रियहरू। आमेन, आमेन। उहाँलाई भेट्टाउने मान्छे, उहाँलाई खोजी गर्ने मान्छेको जीवनमा चाहिँ परिवर्तन विजय आउँछ। कष्टले गर्दा उहाँलाई नखोज्ने होइन मेरो प्रियहरू, दुख्दाखेरि उहाँलाई नखोज्ने होइन, पीडा आउँदाखेरि नखोज्ने होइन, भनाइ आउँदा नखोज्ने होइन। जति चुनौती आउँछ त्यति उहाँलाई खोज्न पर्छ मेरो प्रियहरू। भन्नुपर्छ मेरो हृदयले तपाईँको खोजी गर्छ, अनि खोज्नेले भेट्टाउँछ, अनि खोज्नेले भेट्टाउनेले नि प्रति उत्तर पाउँछ, उत्तर पाउँछ, विजय पाउँछ, छुटकारा पाउँछ, सँगै पाउँछ मेरो प्रियहरू। सट्टै म बाइबल पनि अर्को उदाहरण दिन चाहन्छु, मसित पल्टाउनुहोस्। मत्तीको किताब, येशू ख्रीष्टलाई भेटाउनेहरूको जीवनमा के भयो म तपाईँलाई सट्टै तपाईँलाई बताउन चाहन्छु, उदाहरण दिन चाहन्छु। मत्तीको 8 अध्याय, मत्तीको 8 अध्याय, मत्तीको 8 अध्यायलाई सट्ट पल्टाउनुहोस्। म पहिलो पददेखि पढ्दैछु, यहाँ यसो लेखेको छ, उहाँ डाँडाबाट ओर्लन भएपछि भिड ठुलो ओर्लन भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँकहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। तुरन्तै त्यसको कुष्ठरोगी निको भयो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन, जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोशाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस्। आमेन। एउटा नि कोरीले नि येशू ख्रीष्टलाई भेट्टाए। एउटा कोरीले नि जब येशू ख्रीष्टलाई भेट्टाए नि, अनि उहाँको उपस्थितिमा आयो। सुन्नुहोस् है, भेटाएर ऊ टाढो पर हेरेन, सुन्नुहोस्, यो मान्छे चाहिँ नि प्रभुको उपस्थितिमा आउँदैछ, प्रभुसँग भेट्दैछ, प्रभुसँग बोल्दैछ यो मान्छे। अनि यो मान्छे कोरीले भन्दैछ, त्यो टाइम नि कोरी नि त्यसरी प्रकट हुन पाउँदैन त्यो मान्छे कहाँ। तर यो मान्छेले नि जीवनको सबै कुरा दाउमा राखिकन नि ढुङ्गा आउन सक्छ, त्यहाँनिर नि चोट पार्न सक्छ, उसलाई एकै ढुङ्गाले पुक्कै पार्न पनि सक्छ अरूले। अशुद्ध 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 भनिकन कराउनु पर्थ्यो त्यो मान्छेले त्यो जमानामा। तर त्यो मान्छे नि येशू ख्रीष्टको अगाडि आउँदैछ। आज त्यो मान्छे नि डराएन, मान्छेले के गर्छ भनिकन। आज त्यो मान्छेले नि ढुङ्गा खान्छु भनेर डराएन, आज त्यो मान्छेलाई नि मार्छ भनेर डराएन। तर त्यो मान्छेले फैसला गर्यो, म जस्तो सुकै किन नहोस्, तर मेरो समस्या नि मैले मेरो प्रभुको उपस्थितिमा लगेँ भने उहाँले मेरो जीवनलाई, मेरो परिस्थितिलाई समाधान गर्नुहुन्छ। यो मान्छेले फैसला गर्यो। मेरो प्रियहरू, के तपाईँ फैसला गर्नुहुन्छ? के तपाईँ भन्नुहुन्छ, प्रभु मेरो जीवनको जस्तै कुरा पनि मैले चाहिँ वास्तवमा तपाईँ कहाँ लानुपर्छ। मलाई मान्छेले ढुङ्गा हानोस्, यो मान्छेले मलाई पत्याओस्, यो मान्छेले मलाई नपत्याओस्, मान्छेले मलाई खिसी गरोस्, या मान्छेले मलाई एप्रिसिएट गरोस् या क्रिटिसाइज गरोस्, जेसुकै गरोस् प्रभु, तर मेरो फैसला चाहिँ यो, म तपाईँको उपस्थितिमा आउँछु अनि मेरो कुरा भन्न चाहन्छु प्रभु, मेरो कुरा, मेरो कुरा। कोरीले यो कुरा सोच्दैछ, मेरो कुरालाई भन्न चाहन्छु, मेरो कुरा, म भित्र जे छ त्यो कुरा नि म बयान गर्न चाहन्छु प्रभुलाई। के त त्यो कुरा, त्यो हङ्गरनेस, त्यो कुरा तपाईँ भित्र छ। उहाँको प्रेजेन्समा त तपाईँ भन्नुहुन्छ, प्रभु मेरो कुरा म तपाईँलाई भन्न चाहन्छु आज, तपाईँ सुनिदिनुहोस्, म भित्र कुरा छ, म भित्र छ नि प्रभु, तपाईँले देखिरहेको छ, तर तपाईँ चाहनुहुन्छ बयान गरेको, तपाईँ चाहनुहुन्छ एक्सप्लेन गरेको, तपाईँ चाहनुहुन्छ भनेको। यसकारण प्रभु म तपाईँको प्रेजेन्समा आउँछु नि, मेरो जीवनको यो कुराहरू म तपाईँको अगाडि राख्दैछु, तपाईँको इच्छा भए मेरो यो कुराबाट हटाइदिनुहोस्। उत्तर के आउँछ सिंहासनबाट याद छ? म इच्छा गर्छु, म इच्छा गर्छु, म इच्छा गर्छु, म इच्छा गर्छु तिमी निको भएको, म इच्छा गर्छु तिमी स्वतन्त्र भएको, म इच्छा गर्छु तिमी छुटकारा पाएको, म इच्छा गर्छु तिमी फेरि पनि हिँडेको, म इच्छा गर्छु तिम्रो जीवन चाहिँ शक्तिशाली भएको, म इच्छा गर्छु तिम्रो जीवनमा चङ्गाइने शक्तिले भरेको, म इच्छा गर्छु तिम्रो जीवनको गवाई परिवर्तन भएको, म इच्छा गर्छु तिम्रो अवस्था परिवर्तन भएको, म इच्छा गर्छु। येशू ख्रीष्टले यो इच्छा गर्नुहुन्छ मेरो प्रियहरू। आमेन। तपाईँले भन्नुहुन्छ नि, प्रभु मेरो यो छ भनाइ, मेरो यो छ भनाइ। मेबी तपाईँको जीवनमा होला कमजोर, तपाईँले पाप गरेको होला, तपाईँले भन्नु पर्यो, प्रभु म लुक्दिनँ, म आउँदैछु, म पापी मान्छे, मैले गल्ती गरेको छु, मैले ढाँटेको छु, मैले छलेको छु, मैले निन्दा गरेको छु, मैले तपाईँको वचनलाई उल्लङ्घन गरेको छु, तपाईँको आज्ञालाई पालन गरिनँ, मैले जिइनँ, तपाईँको वचनमा बोलेँ तर म वचनमा नजिउने मान्छे हो। प्रभु तपाईँको इच्छा भए मेरो जीवनमा छुटकारा ल्याइदिनुहोस्। उहाँले फैसला गर्नुहोस्, म इच्छा गर्छु तिम्रो जीवनलाई बन्धनदेखि स्वतन्त्र गर्नु, म इच्छा गर्छु तिम्रो जीवनलाई निको पार्न, म इच्छा गर्छु तिम्रो जीवनलाई छुटकारा दिनु, म इच्छा गर्छु तिम्रो जीवनमा चङ्गाइ ल्याउनु, म इच्छा गर्छु तिम्रो जीवनलाई नि रोकेको ठाउँदेखि फेरि पनि अगाडि बढाउन लागि स्वर्गले इच्छा गर्नुहुन्छ मेरो प्रियहरू। यदि तपाईँले नि आज नि प्रभुलाई सोध्नुभयो भने के तपाईँले सोध्दै हुनुहुन्छ प्रभुलाई? के तपाईँले भन्दै हुनुहुन्छ प्रभुलाई? तपाईँ बोल्दै हुनुहुन्छ प्रभुलाई? या तपाईँले ब्लेम गर्दै हुनुहुन्छ? बोल्दै हुनुहुन्छ मेरो प्रियहरू? यति बेला तपाईँले आज नि जसले नि प्रभुसँग भेटिकन अगाडि बोल्छ नि, जुम्माउनेहरू के तपाईँ प्रभुसँग बोल्दै हुनुहुन्छ? के तपाईँको जीवनको कुरा पोखाउँदै हुनुहुन्छ तपाईँले? के तपाईँले भन्दै हुनुहुन्छ प्रभु मेरो जीवनमा चाहिँ यो कुरा छ? तपाईँको जीवनको भएको कुरालाई प्रभुको अगाडि ल्याउँदै हुनुहुन्छ। जसले इच्छा गर्छ नि जसले बोल्छ नि, म यो कुरा भन्दै मेरो प्रियहरू, आज प्रभु भन्नुहुन्छ म इच्छा गर्छु तिम्रो जीवनमा नि छुटकारा आएको। आज बिमारीहरूलाई म देखिरहेको छु पलङमा, तपाईँले भन्दै हुनुहुन्छ प्रभु म निको हुन चाहन्छु। प्रभु भन्नुहुन्छ म इच्छा गर्छु तिमी निको हुन्छौ, म इच्छा गर्छु तिम्रो जीवन चाहिँ यस्तो अवस्थामा रहँदैन। प्रभु भन्नुहुन्छ म इच्छा गर्छु तेरो जीवन चाहिँ पलङमा सुत्ने होइन, त चाहिँ मेरो गवाई बनिन्छस्। प्रभु भन्नुहुन्छ तेरो जीवन चाहिँ रोकिँदैन, तँलाई चाहिँ रोकेर राख्दैन, तर तेरो जीवनमा चाहिँ म विजय लिएर आउँदैछु। आज नि प्रभुको अगाडि नै पोख्न थाल्नुहोस्, बोल्न थाल्नुहोस् प्रभुसँग। जो व्यक्ति बोल्न थाल्छ नि आज नि, त्यो व्यक्तिको जीवनमा प्रभुले शक्तिशाली कार्यलाई सुरु गर्नुहुन्छ। आज इच्छा गर्ने मान्छेको जीवनमा चाहिँ उहाँले नि कार्य गर्न नै उहाँ तयार हुनुहुन्छ। जब नि यो मान्छेले बोले नि, यो मान्छेले बोले नि प्रेजेन्समा आइकन, जो व्यक्ति प्रभुको अगाडि आए नि, प्रभुले जहिले पनि इच्छा गर्नुभयो। मान्छेले नसोचेको कुरालाई प्रभुले इच्छा गरिदिनु भयो। याद छ तपाईँलाई? मुर्दालाई बौराइ उठाउने मान्छेले सोच्नु पनि सकेको थिएन, यो विश्वासको लेभल त्यत्तिको थिएन, तर प्रभुले इच्छा गर्नुभयो लाजरसलाई बौरा उठाउने। मार्था र मरियमले पत्याउन सकेको थिएन मेरो प्रियहरू, तर प्रभुले इच्छा गर्नुभयो यो मृत्युलाई चाहिँ म जीवनमा परिवर्तन गर्छु। आशा नभएको ठाउँमा नि आज आशाको नि नयाँ बत्ती, चकिलो बत्ती बोल्दैछ, छुटकाराको बत्ती बोल्दैछ, जीवनको बत्ती बोल्दैछ मेरो प्रियहरू। जहाँसम्म चाहिँ भागमा चाहिँ अन्धकार थियो, बाटो नै देखेको थिएन, तर त्यो उज्यालो येशू आउँदाखेरि जुन उज्यालो आयो, वचनको उज्यालो आयो, सङ्गतिको उज्यालो आयो, उहाँको उपस्थितिमा नै उज्यालो छ। उहाँ ज्योतिमय प्रभु हुनुहुन्छ। पहिले यूहन्ना 1:7 यसरी भन्छ, जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ, ज्योतिमा हिँड्यो भने उहाँ ज्योतिमा हुनुहुन्छ, उहाँ अन्धकार छैन उहाँमा। एकले अर्काको सङ्गति हुन्छ। पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। ज्योतिमा हिँड्ने मान्छेले नि बाटो बिराउँदैन मेरो प्रियहरू। ज्योतिमा हिँड्ने मान्छे चाहिँ नि ठोक्कर खाँदैन। ज्योतिमा हिँड्ने मान्छे चाहिँ चोटमा पर्दैन। ज्योतिमा हिँड्ने मान्छे चाहिँ रमाहटमा आइपुग्छ। आज कहाँनिर दुखेको याद छ तपाईँको खुट्टा? अन्धकारमा नि ठेस लाग्दाखेरि, बाटो नभएको ठाउँमा नि काँडा घारीबाट हिँड्दै गर्दाखेरि काँडाले काट्यो, किन बाटो देखेर अफ ट्र्याक गयो मान्छे। मेरो प्रियहरू, आज जीवनमा नि कतिचोटि अफ ट्र्याक जीवन जिउनु भयो, सत्यतादेखि नि भट्किकन कतिचोटि पापमा जिउनु भयो मेरो प्रियहरू, कति अधर्ममा जिउनु भयो, कति झुटमा जिउनु भयो। आज फर्कने टाइम हो मेरो प्रियहरू। जब तपाईँ भन्नुहुन्छ प्रभु म फर्कन्छु, म हेल हुन चाहन्छु, म छुटकारा पाउन चाहन्छु, मेरो जीवनमा चङ्गाइ पाएको म चाहन्छु, तपाईँको जीवनमा नि उहाँले अचम्मको कामलाई गर्न सक्नुहुन्छ। दाउदले अर्को भजनमा साह्रो मिठो कुरा भन्छ, म एउटा पत्लामा फेरि पनि पढ्दैछु। भजन 139:7 यसरी भन्छ। भजन 139:7, छिट्टो पल्टाउनुहोस् तपाईँको बाइबललाई। शक्तिशाली कुरा छ। तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट कहाँ भाग्न सक्छु? दाउदले मजाको कुरा भन्छ, म तपाईँको आत्माबाट म कहाँ अलग हुन सक्छु? दाउदले जीवन पनि जोडेको प्रभुसँग, यो मान्छे चाहिँ जोडेको छ नि, उसले भन्दैछ म तपाईँको आत्मादेखि म कहाँ अलग हुन सक्छु? जोडेको छ, हृदयको कनेक्सन छ। अनि उसले भन्छ म तपाईँको उपस्थितिबाट कहाँ भाग्न सक्छु? तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? मेरो प्रियहरू, आजको साँझ चाहिँ आउनुपर्ने चाहिँ त्यो ठाउँ हो जहाँ ख्रिस्ट हुनुहुन्छ। जहाँ ख्रिस्ट हुनुहुन्छ त्यहाँ फर्केर आउने टाइम हो। अनि उहाँले जहाँनिर नि विजयले ल्याएको छ, उहाँले जहाँनिर शक्तिलाई कमाइदिनु भएको छ, उहाँको उपस्थितिमा जब फर्केर आउँछ नि, तपाईँको जीवनको हरेक भारीहरू चाहिँ नि चुट्टिन थाल्छ, तपाईँको जीवनको सङ्घर्षहरू अन्त हुन थाल्छ, तपाईँको जीवनको चोटहरू निको हुन थाल्छ। किन याद छ? निको पार्ने प्रभु, क्षमा दिने प्रभु, छुटकारा दिने प्रभु, चङ्गाइ दिने प्रभु यस बीचमा हुनुहुन्छ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ। उहाँ हाम्रो बीचमा हुनुहुन्छ मेरो प्रियहरू, उहाँ हाम्रो बीचमा हुनुहुन्छ, उहाँ हाम्रो बीचमा हुनुहुन्छ, उहाँ हाम्रो बीचमा हुनुहुन्छ। यताउता ध्यान नगर्नुहोस्, आफ्नो आँखालाई बन्द गर्नुहोस्, भित्र बाहिर नगर्नुहोस्, यता र उता नजानुहोस् भने आँखालाई बन्द गर्नुहोस् मेरो प्रियहरू। निको पार्ने प्रभु यस बीचमा हुनुहुन्छ, आश्चर्य कर्म गर्ने प्रभु यस बीचमा हुनुहुन्छ, विजय ल्याउने प्रभु यस बीचमा हुनुहुन्छ। फर्क्यौँ मेरो प्रियहरू। केही कुरा छ जसले तपाईँलाई रोक्यो, केही कुरा छ जसले तपाईँलाई आजसम्म खेद्दैछ, पापले खेद्दैछ, गिल्टले खेद्दैछ, चोटले खेद्दैछ, भनाइले खेद्दैछ। के कुराले तपाईँलाई खेद्दैछ? शत्रुले। आज अन्त हुन लागेको छ। येशू ख्रीष्टले त्यो कुराको अन्त गर्न लाग्नु भएको छ यस ठाउँमा। आज तपाईँ त्यो ठाउँमा हुनुहुन्छ। म तपाईँलाई आह्वान गर्न चाहन्छु, तपाईँ फैसला गर्नुहुन्छ, प्रभु जस्तै अवस्था किन हुनुहोस्, म तपाईँलाई निश्चय नै भेट्छु। तपाईँ युट्युबमा हुनुहुन्छ, म तपाईँलाई आह्वान गर्न चाहन्छु, तपाईँ भन्नुहोस्, फैसला गर्नुहोस् प्रभुलाई। प्रभुलाई भन्नुहोस्, प्रभु म फर्किन चाहन्छु, म तपाईँमा। तपाईँ यहाँनिर जुममा हुनुहुन्छ, तपाईँ फैसला गर्नुहुन्छ, आजको साँझ भन्नुहुन्छ, प्रभु म भाग्दैछु थुप्रो कुराहरूदेखि, तर त्यो कुरा चाहिँ अन्त भएको म चाहन्छु। म तपाईँको उपस्थितिमा फर्केर आउँदैछु, म तपाईँको उपस्थितिमा फर्किन्छु प्रभु। तपाईँ यस कोठाभित्र हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ म फर्किन्छु। जहाँनिर हुनुहुन्छ उहाँको ओम्नी प्रेजेन्ट त्यहाँनिर छ। उहाँको उपस्थितिमा हाजिर हौँ, उहाँको महिमा हेर्नका निम्ति, उहाँको विजय हेर्नका निम्ति, उहाँको छुटकारा पाउनका निम्ति, उहाँको शक्तिलाई देख्नका निम्ति। प्रभुलाई भन, प्रभु म तपाईँ कहाँ आउँदैछु, म तपाईँ कहाँ आउँदैछु प्रभु, म तपाईँ कहाँ आउँदैछु। यदि आज तपाईँ फैसला गर्नुहुन्छ जीवनको सबै कुरा बिर्साउने, म यहाँ अगाडि बोलाउन चाहन्छु, आउनुहोस् अगाडि। तपाईँ रोगी होला, तपाईँ बिमारी होला, तपाईँको जीवनमा सङ्घर्ष होला, जेसुकै किन नहोस्, तर तपाईँले फैसला गरिदिनुहोस्, म त भागेँ आजसम्म, खेदिएको छु, तर प्रभु आज म विजय हुन चाहन्छु मेरो जीवनमा।